तुला राशि र तुला लग्न राशिको लागि भने यो अति नै अति नै भेरी भेरी क्रुसियल पोइन्ट भन्छु म यो पञ्चम र एकादशको राहु केतुको सञ्चरण, किनभने यो दुईटा बिन्दुमा गएर अब चाहिँ ऊर्जा फोकस भए। यो दुईटा बिन्दुमा ऊर्जा फोकस हुँदाखेरि चाहिँ मान सम्मान पदवी प्राप्त हुन्छ कि तपाईँको जति पनि फोकस छ यो दुईटा कुरामा फोकस छ कि तपाईँका यार दोस्तहरू कस्ता छन्, साथी सङ्गतिहरू कस्ता छन् र तपाईँले भयङ्कर ठुलो चेयर प्राप्त गर्दै हुनुहुन्छ कि तपाईँलाई मान सम्मान मिल्दैछ कि पदवी मिल्दैछ। अब तपाईँको ग्रहै त्यस्तो रहन्छ भने त तपाईँलाई डिमोसन पनि हुन्छ कि शनि महाराज बस्नु कहाँ भएको छ भन्ने कुराहरू हुन्छ। तपाईँलाई ठुल्ठुला जिम्मेवारी दिइन्छ र तपाईँलाई लाग्छ कि यो मलाई पुनिसमेन्ट टाइम सुरु भयो, तर यसको परिवेशमा चाहिँ जुन परिवेश छ यसले मान सम्मान पदवी उच्च जिम्मेवारीहरू दिन्छ, एक्स्ट्रा कामहरू गर्नुपर्ने हुन्छ। शनि षष्ठमा भएकोले तपाईँ परिवारबाट पुरा छुट्नुहुन्छ या परिवारसँग तपाईँले धेरै कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। परिवारको सेवा, घर परिवारमा पनि सेवा गर, त्यस पछाडि काममा पनि उत्ति नै सेवा गर। यस कारणले गर्दा तपाईँको वर्क एन्ड लाइफ ब्यालेन्स जुन छ त्यो चाहिँ मिलाउन अति नै जरुरी छ तुला राशि, तुला लग्न राशि हुनेहरूको लागि।